मनिष तामाङ अनि विशाल गिरी अनि सबैजना यहीँ आइरहेको छन्, तिनजना प्लस हाम्रो अनुज जीसी भाइ पनि यहीँ आएको छन् र अब हामी भेट्छौँ पनि। अनि सुरु सुरुमा जब मेरो यो युट्युबको कुरा कस्तो थियो भने आज मलाई यसैमा भन्नु मन लाग्यो। कस्तो भयो भने सुरुमा आएँ होइन, अब केही दिनहरू यस्तो प्यानिक पनि थियो, तर सबै प्यानिक भइन्छ, प्यानिक भएर चाहिँ डिप्रेस चाहिँ हुनु हुँदैन, त्यही हो होइन, रुनु हुँदैन, कराउनु हुँदैन। पीडाले कहिलेकाहीँ पीडा भए पनि खुसी हुन्छ नि त मनमा होइन, पीडाले पनि कहिलेकाहीँ ह्याप्पी दिन्छ क्या। तर त्यो फिल चाहिँ मैले गरेकै हो, तर सबैले गर्नुपर्छ। एनिवे सुरुको दिनहरू एकदम गाह्रो थियो, बिस्तारै युट्युब खोल्न मन लाग्यो। युट्युब मैले नेपालमा पनि खोलेको थिएँ, भिडियो एक दुईवटा बनाएको पनि थिएँ। अनि यहाँ आइसकेपछि बनाउन मन लाग्यो, बनाएँ, 20-30वटा भ्युज गयो, त्यसपछि 30-35, त्यसपछि एक दिन राति सुतेको बिहान हुँदा 355 भ्युज आएको थियो। अनि त्यसले मोटिभेट दिएको थियो। अनि बिस्तारै बिस्तारै बनाउँदै जाँदाखेरि 3000 सब्सक्राइबर पुगिसक्दा त्यतिखेर एकदम बिजी, अहिले पनि बिजी हुन्छ, त्यतिखेर बिजी थियो। अनि मैले मनिष तामाङलाई पनि युट्युबमा देखाएको थिएँ कि झ्याप्प चलाउँदै गर्दा मनिष तामाङ पनि आउँथ्यो। मनिष तामाङको पनि त्यत्तिकै 3000 थियो, अहिले मनिष तामाङको पनि 10,000 क्रस छ। आज सबैलाई म देखाउनेवाला नै छु। अनि सो आज हामी भेट्नेवाला छौँ। त्यो धेरै महिनापछिको प्लान हो, झन्डै 2-2.5 महिना भयो मनिष र मैले प्लान गर्न थालेको। अनि विशाल भाइले पनि अस्ति भेटौँ दाइ भन्दै थिए, केही छैन आज भेट्ने भयो, आधा दिन काम गरेर म नि आएको छु, मनिष पनि त्यस्तै हो सायद, अघि भर्खरै कामबाट आउँदैछु भन्दै थिएँ। र यो विशालको कुरा, विशाल I don't know, मैले सोधेको छैन, विशाल भाइ आउँदैछन्, आएपछि कुरा गरौँ न, बाँकी कुरा यता त्यत्तिकै नै छ होइन। सो यस्तै हो, यो चाहिँ टाउन हलको एरिया। मैले यहाँनिरको धेरै भिडियोहरू बनाएको छु, तर एकदमै मलाई अस्ट्रेलिया आइसकेपछि सुरुमा सबैभन्दा मन परेको ठाउँ भनेको नै यही थियो। अनि कस्तो लागेको थियो भने ला यति ठुलो सहर छ है, कसरी यहाँ कहाँ कता जाने होला गरिखाने थाहा हुँदो रहेछ त। बिस्तारै बिस्तारै यो ठाउँ नै उही हाम्रो काठमाडौँको रत्नपार्कको गल्ली जस्तै लाग्न थाल्यो। अब के गरौँ त होइन, यो सबै बिस्तारै बिस्तारै होइन फ्लो अनुसार चल्नुपर्छ। लाइफमा जुन फ्लो चल्छ त्यसैलाई फलो गर्नुपर्छ, हात्तिनु हुँदैन। ट्री भएकोतिर आउन। अब मनिष चाहिँ आइसके होइन, अब हामी चाहिँ भेट भयो मनिषसँग, अनुज अनि उता हाम्रो भाइ।
हाम्रो मनिष आइसक्नु भएको छ यहाँ है।
सो विशाल कति आउनु? हाम्रो विशाल भाइ आयो।
हाम्रो विशाल ब्रो आइसक्नु भएको छ है। ठिक छ ठिक छ।
त्यसो मनिष फाइनली
के छ?
अनुज ब्रो होइन त?
हजुर हजुर।
ल सबजना साथ फाइनली भेट भयो। केटाहरूलाई भेट्न चाहिँ लास्ट गाह्रो भयो यार।
यस्तो बिजी बिजी हुन्छ अनि
अनि तपाईँ त लास्ट बिजी है, उता गएर गफ गरौँ
बिजीले गर्दा सबै यस्तै हुन्छ।
फाइनली केटाहरू भएको अवस्था लास्ट दुःख गर्नु पऱ्यो केटाहरू, एक महिनाभन्दा बढी कुर्नु पऱ्यो। अब यस्तो काम कुरा गरौँ हुन्छ केटाहरू।
सो यहाँ भेट भइसकेको छ है हाम्रो सबैसँग, हिक्मत दाई, मनिष दाई अनि अरू पनि हुनुहुन्छ।
काम हो भनेर आएको फेरि खिचेर हो एउटा मान्छे टक्क हेरौँ पहिला।
ए फोटो यहाँ चाहिँ फोटो खिच्नु।
ल यता यसमा
14बाट हानिदिउँ न होइन।
फोर्टिनबाट हालौँ न, भिडियो गरेर आयो भाइ।
हो
ल
न्यु आज भर्खर अघि भर्खरै ल्याएर आएको सेटअप हान्दै थिएँ है।
प्रो म्याक्स हो।
त्यसमा चाहिँ नेपालबाट प्रोसेस एकदम गाह्रो भयो,
नेपालबाट त गाह्रै छ सबैजना। अब
त्यहाँको सिस्टमले गर्दा गाह्रो भएको जस्तो हुन्छ।
म जसरी इजिली आएँ त्यसरी इजिली चाहिँ तपाईँहरू आउनु सक्नुहुन्न, त्यही हो।
अब अफकोर्स यार 3000 छिराइदिएँ कि
त्यो बेला फेरि जस्तो पायो त्यस्तैलाई पनि छिराइदियो नि त।
छिरायो।
त्यही त कस्तो।
अब इभन मेरो होइन त्यो 3.5 वर्षको ग्याप छ यार, 4.5 4 वर्ष पुग्न लागेको ग्याप छ। अब यो ग्यापमा मैले भिजा पाएँ, त्यतिमा त गऱ्यो भने त।
अनि तिमीले त युएसतिर पनि ट्राई गर्यो भने ग्याप त मेरो नि हो, 2-3 वर्ष ग्याप त थियो। त्यो चाहिँ मेरो त कोभिड भएको थियो नि त त्यो बेला, ग्याप त्यो हुँदैन क्या भन्नाले अब कोभिडले गर्दा हो नि त त्यो त।
मेरो चाहिँ केही ग्याप पनि थिएन है।
रिजनेबल।
म चाहिँ 2021 पास आउट हो, फ्रेस पास आउट फ्रेस थियो। तर त्यति बेला त्यो ग्याप स्याप भन्ने पनि थिएन, जसको पनि भिजा लगाइरहेको थियो। अब अहिले त राम्रै मार्क्स आए पनि राम्रै डकुमेन्ट भए पनि 100 30-40 दिन कोर्दाखेरि पनि भिजा डिक्लाइन भइरहेको क्या।
त्यो बेला फेरि यस्तो थियो नि त, अब 2 वर्ष खोलेको थिएन, अनि यिनीहरूको अब इकोनोमिक त्यो कन्डिसनै डाउन भइसकेको थियो क्या, त्यही भएर चाहिँ भिजा दिनु
त्यो त्यही भएर डाङडुङ पाइरहेको थियो सबैले। सो अहिले चाहिँ त्यस्तो सजिलो चाहिँ छैन जस पहिला जस्तो।
मैले कमेन्टमा के पाउँछु भने होइन, दाइ तपाईँहरू त गइहाल्नुभयो, चिल गर्नु, हाम्रो त सपना मात्रै हुने भयो भनेर। के गरौँ त यार।
यो पोडकास्ट जस्तै भयो, अब हामीले आफ्नो एक्सपिरियन्सहरू सुनाइरहेको छौँ।
10 मिनट भयो। म त एउटा कुरा के भन्छु भने हाम्रो 12-15 मिनटको भिडियोलाई हेरेर धेरै कुराहरू एक्सपेक्टेसन नराख्नु। अब हाम्रो भन्दा नि यसको अब के भन्नु, यही त होला नि है सबैको पनि। अब धेरै कुरा, किनभने 12-15 मिनटको भिडियो बिचमा हामीले धेरै कुराहरू गरिरहेको हुन्छौँ र
म त एउटा भिडियो बनाउनलाई 1 घन्टा 2 घन्टा लाग्छ, त्यो रुममा बनायो भने काटा काटै गर्नुपर्छ,
लाइफलाई जति कुराहरू देखाइन्छ नि, जति कुराहरू देखाइन्छ यी चाहिँ ल हामी बसेछौँ, ओहो राम्रो लुगा लगाएछन् होइन, गएर रेस्टुरेन्टमा खायो नि भयो, कमाएको छन्, डलर कमाएको छन्, दसैँमा घरमा पैसा पठाएको होलान्, यथावत कुराहरू आउला दिमागमा, कमाएछन्, चिल गरेर होइन।
बुझ्यो नि गाइज।
योभन्दा पछाडि हामीले धोबी काम गरेर आएका छौँ।
सबैजनाको एउटै प्रब्लम हो, अहिले हाँसिरहेका छौँ बसिरहेका छौँ होइन, तर सबैजनाको प्रब्लम चाहिँ एउटै हो है।
यस्तो गरेर क्या बिहान एकदमै गाह्रो भएको हुन्छ है, यस्तो बस्यो, बेडबाट उठ्यो, फेरि मोबाइल हेऱ्यो, टाइम हेऱ्यो होइन, आधी त 1-2 घन्टा अगाडिदेखि त्यो हेरेर आउँछ, मोबाइल हेऱ्यो, फेरि सुत्यो, हेऱ्यो सुत्यो, 1 मिनट पनि छोड्न मन लाग्दैन क्या। यस्तो गरिसकेपछि एउटा के सोच आउँछ मलाई, म चाहिँ आफैले के गर्छु, ओहो आजको भने चाहिँ $200 जति आउँछ मिनिमम पनि, $200 त धेरै कुराहरू किन्ने हुन्छ यार, जानुपर्छ भन्ने हुन्छ। कहिलेकाहीँ एक्स्ट्रा स्केड्युल मिल्छ नि त। त्यतिखेर यस्तै यस्तै कुराले चाहिँ जोस गराउँदै जोस ल्याउँदै काम गर्दै अब के गर्ने
त्यही हो। अब हामी कहाँ जाने भन्ने एउटा प्लान थियो नि,
कहाँ म त केही चिन्दिनँ यार।
मलाई पनि थाहा छैन
यो
यो अहिले एक्कासी बने प्लान हो होइन। हुन चाहिँ आज भेट्ने भन्ने थियो, तर आज भोलि केही थाहा थिएन, ल मिल्छ भने मिलाउँ न त भन्ने पाराले गरे हो।
होइन। अहिले गएर खाजा खाम्ला, यहाँ मोमो हब र अर्को छ जहाँ गए नि एउटा ठाउँ छ।
जाऊँ न मोमोसम्म हानौँ होइन।
मोमो हब चाहिँ जानु पनि थियो, म चाहिँ गएको छैन। तिमी गएको?
छैन
म यहाँ त्यो गल्ली गल्ली भन्ने चाहिँ गएको थिएँ, यही टाउन हलमा।
यहाँनिर ऊ छ नि एउटा मोमो भइहाल्यो, अनि एउटा चाहिँ ठमेल भन्ने छ यहाँनिर बिचमा गल्लीमा ठमेल भन्ने छ, त्यहाँ चाहिँ लाइभ म्युजिक हुन्छ क्या, कस्तो मजा आउँछ।
यहाँ
अनि उतातिर चाहिँ मुगलान छ,
मुगलान चाहिँ म चाहिँ बलको मुगलान गएको थिएँ।
अनि यहाँको त फेरि खुकुरी भन्ने नयाँ खुल्दैछ।
सब अपडेट छ है हुन त त्यसलाई चाहिँ।
म आइरहन्छु
ए सही सही। मेरो चाहिँ यता काम पनि पर्दैन, सेन्ट्रलभन्दा यता म आउँदै आउँदिनँ, सेन्ट्रलसम्म हो म्याक्सिमम् काम हुने नै, टाउन हलतिर आउँदै आउँदिनँ कि त्यही भएर।
घुम्ने भए त
टाउन हलमा त आएको थिएन, मार्टिन प्लेसमा चाहिँ मेरो काम थियो, मैले छोडेको छोड्न चाहिँ।
अहिले तिम्रो काम चाहिँ कहाँ छ?
मेरो त त्यहीँ रकडेल हो, एकछिन हो यार, नजिकै 2-3 स्टप हो।
ए रकडेल हो, त्यहीँ नजिकै रहेछ त। ए चिलमा हान्यो काम, घर नजिकै आफूले काम भेटायो भने त बबाल
मैले त त्यो घरको के अरे छेउमै क्याफेमा नि पाएको थिएँ।
हो र। अनि
क्याफेमा बेलुका काम थियो, फोन सोन चलाउनु नमिल्ने र मलाई त रिस उठ्यो छोडिदियो। क्लिनिङहरू त चिलमा हान्नुहुन्छ नि त, म त त्यो ऊहरू सुन्छु कि के अरे त्यो नोभलहरू हुन्छ नि, अब त्यो साया के अरे समर लभहरू
उपन्यासहरू
साइग्रेसहरू।
त्यस्तोहरू सुन्दै गर्छु क्या म। अनि अब त्यसमा मोबाइल चलाउनै नदिने क्या मलाई, मोबाइल त्यो केही सुन्न पनि नदिने,
अनि मोबाइल चलाउनु दिएछु। मेरो पनि काम त ठिकै छ, यसो काम हान्ने, काम नभए होला चाहिँ मोबाइल यसो यताउता चलाउनु पाइन्छ
हुक्का सुक्का बनाउने काम थियो क्या त्यहाँ चाहिँ, हुक्का बनाउने काम हो भन्ने बेलुका ठिकै थियो, तर मैले छोडिदिएँ। कति अब भन्नाले त्यहाँ तिनीहरूको सिफ्ट फिक्स हुँदैन क्या, कहिले अब बिजी भएको बेला 12-1 बजिदिन्छ, 1-2 बज्छ त्यो।
रातिको।
त्यसो भए ठिकै हुन्छ। अब के गर्ने, मोबाइल चलाउन नपाए त गाह्रो छ त फेरि।
होइन यसो एकछिन भयो नि हेर्न पाऊँ भन्ने लाग्ने, त्यो काम हाने हाने गर्न सकिन्न, गाह्रो।
त्यहाँ त फेरि हिँडे हिँडे गर्नुपर्ने क्या होइन।
मोबाइल हेर्नको लागि
अनि त्यो कोइलहरू हुन्छ नि, त्योहरू जलाएर उठाएर लानुपर्ने, हातै जल्ने क्या लास्टै।
कोइलाहरू
म एक दिन गएर छोडिदिएको, म आउँदिनँ भोलिपल्ट। फेरि मैले त्यो बेला चाहिँ यता नै काम थियो, अनि यता चाहिँ अब भोलि एक दिन लिभ भनेर त्यता गएको थिएँ क्या, यता भएन भने फेरि त्यहीँ गर्नुपर्छ भनेर। फेरि यता पे चाहिँ धेरै थियो मेरो, पे चाहिँ कति 30 या 31.5 थियो क्या अफिस क्लिनिङमा।
ब्याकअप ठिक छ, राम्रो पेरे।
अनि छोडिदिएँ म, मैले
हो
त्यो तिमीले अफिस क्लिनिङको काम गर्थ्यौ होइन, अनि
भनेको थिएँ नि त त्यो बेला बेलुकाको।
किन छोड्या त?
तिमीले त्यो छोड्यौ अहिले?
छोडिदिएँ मैले त उबर गर्छ भनेर उबर, मैले खासमा उबरमा चाहिँ भिडियोहरू बनाउन मिल्छ भनेर गरेको, गोप्रो किन्न कतिचोटि गइसक्यो, गोप्रो छैन भने
गोप्रो 11 हान्ने होला नि, अब म नि 11 हान्छु।
मलाई 11 सिलेभेन तिमीलाई
तिम्रो के छ, गोप्रो कि के हो त्यो?
म मोबाइलबाटै बनाउने हो,
एउटा त्यो सेतो सेतो देखिरहेको नि मैले,
सेतो
के व्हाइट कलरको छ जस्तो भने मैले, के छ तिम्रो क्यामेरा हो?
क्यामेरा हो, व्हाइट व्हाइट क्यामेरा हो। अब गोप्रो चाहिँ किन्न लाग्छु छिटै।
क्यामेराबाटै यस्तै बोकेर हिँड्छ तिमी
म मेरो यो भिडियो खिच्ने तरिका यही हो क्या, ठ्याक्कै यही हो।
र
हेर त ट्याक्कै यही हो है। म चाहिँ यसरी खिच्छु, मलाई यसरी नै भ्यू पनि राम्रो आउँछ, किनभने 0.5x राख्दाखेरि एकदम राम्रो मलाई चाहिँ फिल त्यो हुन्छ। त्यही
त्यो हो, मैले त कसरी केटाहरूले त्यो जुम आउट हुन्छ नि त त्यो भनेको त, अनि ठ्याक्क गोप्रो जस्तै देख्छ क्या।
जुमा त्यो चाहिँ गोप्रो मोडमा आउँछ, त्यो चाहिँ तिम्रो यो यति गऱ्यो भने पछाडिपट्टि देखिन्छ, अलिक खतरा देख्छ कि।
अनि त्यही त मैले त तिमीहरूले कसरी फ्रन्टबाट, म त अर्कै एपहरू छ कि भन्ने ठाने क्या म।
म फ्रन्टबाट कहिले पनि खिच्दिनँ, मैले खिच्दाखेरि यही हो, अनि यताको अर्को खिच्नु भयो भने यसरी कम्फर्ट लाग्छ।
केटाहरूले
यो चाहिँ टिप्स एन्ड ट्रिक्स।
हुन्छ भने स्ट्यान्डले
स्टिक छ सानो एउटा।
मलाई त लास्ट लास्ट लाग्छ बाहिर बनाउन भिडियो।
ए मलाई त केही लाग्दैन है,
के म बनाउन चाहिँ बनाउँछु होइन, यसो अगाडि जान्छ नि एकजना मान्छेले हेरिदिन्छ नि त, अनि म राखिदिन्छु भने
अनि राखिदिन्छु है, फेरि कन्टिन्यू गरेँ कि नगरेँ थाहा छैन है।
अस्ति मलाई देखिरहेको थिएँ मनिषको यस्तो तल गरेर मुनि गरेर भिडियो बनाइदिनु देखिरहेको थिएँ एउटा भिडियो।
यसो एकजनाले हेऱ्यो भने मलाई लाज लागिहाल्छ क्या त्यो होइन, अनि म त फोन राखिदिइहाल्छु त्यो बगेको ठ्याक्क के कुरा गर्दै आइरहेको हुन्छ नि, यसो हेर्छ होइन, एकजना हेऱ्यो भने मलाई त्यो कुरा नि जान्छ होइन, अनि राखिदिइहाल्छु फोनै।
सही।
मलाई पनि सुरु सुरुमा लाज लाग्थ्यो होइन, जब म के सोच्थेँ भने 1000 सब्सक्राइब गर्ने बित्तिकै म चाहिँ सिधै स्ट्यान्ड बोकेर हिँड्छु मैले विचार गरेको थिएँ।
ए
त्यो दिनदेखि मैले त्यो गर्न थालेँ, मेरो पुरानो भिडियोमा छ।
म पनि बनाउँथेँ, नेपालतिरै बनाउँथेँ हल्का फुल्का। अनि अब हामी के गर्ने, जाने हो त कि एकछिन यत्तिकै बस्ने क्यामेरा जाने चिसो छ, जाउँ।
जाम होला अब, जाडो भयो यार यहाँ त।
सो भिडियो चाहिँ अलमोस्ट भइसकेछ होइन। अनि यहाँ चाहिँ भिडियो बनाउने हाम्रो भाइ, अनि यता हाम्रो अनुजको पनि युट्युब च्यानल छ नि।
हेलो
अनि जिसी छ होइन।
ल म सेयर हानिदिन्छु नि त है।
अनि सो गाइज, यदि भिडियो मन परेको भए लाइक गर्नुहोला र कसैलाई रिकमेन्ड गर्नु मन लागेको भए सेयर गर्नुहोला। र यहाँ मसँग विशाल, मनिष अनि हाम्रो अनुज अनि भाइको नाम अनिस, हामी सबैजना छौँ।
अनि अनुज अनिस
र मनिषलाई पनि सबैले चिन्नुहुन्छ होला, विशाल भाइलाई पनि। सो यदि यो च्यानलमा, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनिषलाई चिन्नुभयो, मनिषलाई च्यानल सब्सक्राइब गर्नुभएको छ एकचोटि जानुहोस्, हेर्नुहोस्, सबै कुराहरू हेर्दै जानुहोस्, मनपर्छ, बुझ्छ, केही सिक्नुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। विशाल भाइको पनि त्यही छ, हेर्नुहोस् यदि मन पर्यो भने। अब यस्तै हो, तपाईँहरू आएपछि केही कुराहरू आफैले बुझ्नुहुन्छ, केही कुराहरू हामीले भनिरहेका छौँ, आउने प्लान छ भने कसैलाई पनि गाइडेन्स चाहिन्छ, केही कुराहरू बुझ्न मन लाग्छ, सो मन लागेको भए हेर्नु होला। सो अहिले चाहिँ हामी कहाँ जाने? टाउन खाजा खान जाने त।
खाजा खान्छौँ हामी यतै होइन, खाजा खान्छौँ। अब के कस्तो हुन्छ, अलिकति भिडियो बाँकी छ भने कन्टिन्यू गर्छौँ, नभए हामी यसमै एन्ड गर्छौँ। अब हेर्दै जाउँ के कस्तो हुन्छ है त।
त्यहाँ खाम नखाने बेला नि बनाउनु परिहाल्यो नि।
अब चाहिँ हामी घर जान लाग्यो, अनि खाजा सबै भयो, अब भोलि पनि काम छ, अनि अब चाहिँ निस्किनु पर्छ। लगभग झन्डै झन्डै रात हुन थाल्यो। सो गाइस, सबैले बाई बाई भनिदिउँ।
Bye guys.
By है, ल बाई गाइस, फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। सो गाइस, भिडियो मन परेको लाइक गर्नु होला, कसैलाई रिकमेन्ड गर्नु मन लागेको भए सेयर गर्नु होला, यदि च्यानलमा पहिलोचोटि हुन्छ भने सब्सक्राइब गर्नु होला। यति भन्दै बाई भने।
होइन।